खोर्सानी पनि टिप्यो, अब गएर रोप्ने। देखाउ त मकै। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसक्यो है, र मर्निङमा हामीले चाहिँ ब्रेकफास्टहरू पनि गरिसक्यौँ र हेर्दै जाउँ आज दिनभरिको भ्लगिङमा के के हुनेछ हजुरहरू माझ ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। बिहान बिहानको मर्निङको टी रेडी भयो है। मर्निङको टी है, यो चाहिँ हामी चाहिँ मर्निङमा सधैँ एक एक कप टी त पिउनुपर्छ है। बिहान बिहानको मौसम चाहिँ आज यस्तो मजाको देखिरहेको छ है। चाहिँ दार्जिलिङ, यहाँ चाहिँ दार्जिलिङ हो, यो चाहिँ बजार है दार्जिलिङ, बेसी देख्दैन रहेछ। उठिसक्नुभयो। गुड मर्निङ छोरा।
गुड मर्निङ, नमस्ते सबैजनालाई हाम्रो व्यवहारलाई।
थुक्पा यहाँनिर पानी उम्ल्यो अब है। ब्रेकफास्ट चाहिँ आज सबैजना थुक्पा खाने हो नि त। मैले चाहिँ थुक्पा बनाइदिनु आँटेको। कराई सानो भयो नि हाम्रो है,
अन्त ठुलो
सानो भयो।
ठुलो चाहिन्छ है, ठुलो त माथि ठुलो पनि थियो नि है।
लुक्कै उमालेर निकालिहाल्नुहोस् नि, ठुलो नि थियो कि।
भाउ
ल है कराई सानो भयो।
नम्री यसरी टुक्रा हाल्नु नि।
अँ टोक्रा हाल्नु हुँदैन, यतिकै लामो लामै दामी हुन्छ नि त, बिस्तारै बनाउँछु नि। थुक्पा चाहिँ भोरी भइराखेको चाहिँ कराई सानो भएछ। दुई प्याकेट थुक्पा पकाइदिएको है, भोरी भएर पाकेँ थुक्पा पनि अब चाहिँ। लु थुक्पा पनि रेडी भयो है। मेरो चाहिँ ब्रेकफास्ट चाहिँ कम्ता बेसी भएन त, आम्मामामा मक्टुको एक भाँडा भयो है।
म
यो चाहिँ बाबा र नानीहरूको लागि बनाएको मैले है, यसरी फ्राई गरेर दिनुपर्छ नि त थुक्पा चाहिँ बाबाहरूलाई चाहिँ। यो चाहिँ फ्राई गरेर है बाबाहरूको लागि, बाबा नानीहरूको लागि चाहिँ पिरोहरू नहालिकन बनाइदिएको है। रेडी भयो। यो चाहिँ बाजेले सस लगाएर थुक्पामा मजाले मल्नु ल, लु फिटेर खानु। केटाकेटीलाई चाहिँ यस्तो खान्छ नि त ससहरू।
कतिदेखि यस्तो छ मलाई।
लु केटाकेटीको ब्रेकफास्ट हुँदैछ बिहान मर्निङको। बाबाले चाहिँ बाहिरै बसेर दिनुहुँदैछ ब्रेकफास्ट चाहिँ। मिठो भएछ बाबा? लु रेडी भयो है हाम्रो पनि खाजा। बाबाहरूलाई चाहिँ दिइसकेँ है, यो चाहिँ हामीलाई बनाएको। साथीहरू अहिले भने चाहिँ ब्रेकफास्ट पनि भयो हाम्रो चाहिँ है। अब चाहिँ एकछिन बारीतिर घुम्नु जान्छु मर्निङमा है। म चाहिँ जहिले पनि जान्छु नि त, च्याउहरू पाउँछ है। एकछिन चाहिँ जान्छु, पाएँ भने पनि पाइहाल्यो, पाएन भने पनि पाएन है। एकछिन चाहिँ बाबा चाहिँ के गर्नु हुँदैछ? बिहान बिहानै के रहेछ, दुम्सी आएछ आज पनि। बुहारीले रोपेको खोर्सानी दामी सर्यो है, मजाले रोपेको छु त मैले, सर्दैछ।
मल हालेर।
मल त त्यसमै छ। हाम्रो चाहिँ काँक्रा बारी हेरिहाल्नुहोस् है, थाङ्रा नलगाएर चाहिँ भुइँतिरै फल्दैछ है काँक्रा चाहिँ। यहाँतिर भुइँमा फलिरहेको छ, यहाँ पनि यहाँ पनि है, भुइँतिर सबै भुइँतिर फल्दैछ है काँक्रा चाहिँ। यहाँतिर पनि ठुल्ठुलो भइसकेको रहेछ। ए यस्तो मजाको कुहिँदो पनि रहेछ भुइँमा भएर है काँक्रा चाहिँ। यतातिर पुरा फल्दैछ काँक्रा चाहिँ, थाङ्रा चाहिँ दिएको छैन नि त हामीले। अब आज चाहिँ काँक्रा थाङ्रा पनि लाउनुहुन्छ होला। काँक्रा चाहिँ यस्तो बिजोग भइरहेछ नि त, सबै थाङ्रा नलगाएर चाहिँ है, नभ्याएर हामी चाहिँ अब अरू काममा व्यस्त भएर चाहिँ काँक्रालाई चाहिँ आजभोलि थाङ्रा दिनुहुन्छ होला सायद। हेर्नुहोस् उपर फलेको यस्तो फलिरहेछ भुइँतिर लडेर है।
काँक्रालाई स्याहार गर्नुपर्छ। अहिले त त्यति दाम छैन है, यसले त दाम पाउँछ कि। यस्तो मजाले आएको छ काँक्रा पनि ड्याम्मै। यहाँ मात्रै होइन, तल्लोमा पनि छ हौ। तल्लो घर सबै काँक्रा बारी हो। हाम्रो चाहिँ मकै बारीभित्र काँक्रा रोप्छ नि त, ड्याम्मै लगाएको छ लगाउनु चाहिँ, तर थाङ्रा चाहिँ एउटा लु है साथीभाइहरू, आज चाहिँ च्याउ पनि पाइनँ है, घुम्नु गएको जस्तो मात्रै भयो बारीमा, च्याउ चाहिँ पाइनँ आज चाहिँ, सधैँभरि पाउँदैन नि त। अब आज चाहिँ पाइनँ, भोलितिर पाउँछ फेरि है। पानी पनि परेको छैन नि त आज हिजो त, त्यसले गर्दा पनि नपाएको। ए मर्निङमै घाम यस्तो डरलाग्दो घाम चर्क्यो, आज पनि डरलाग्दै घाम लाग्ने रहेछ। यस्तो भइरहेछ मौसम खुल्ला एकदम है, यस्तो खुल्ला मौसम भइरहेछ आज पनि। यस्तो खुल्ला मौसम, गाउँघर पनि रमाइलो। काकीले घाँस लिएर जानुहुँदै रहेछ। आजको सब्जी चाहिँ सिमी, किन लगेको भने है, मजाले फलेको छ यो हाम्रो बारीको। सिमीको सब्जी पनि खुवाइ हुने भयो फर्स्ट है। म अघि योपालि चाहिँ हामीले खाएकै छैन सिमी। यो पनि केलाएर सकेँ है। यसमा चाहिँ आलु हाल्नुपर्छ एक दुईवटा। भने चाहिँ खानापिना पनि रेडी भयो है। खाना त्यहाँ छ, सब्जी यहाँ छ, यहाँ चाहिँ बाबाको लागि सब्जी है। अब चाहिँ हामी खाना खाने। म चाहिँ यहाँनिर एक दुईवटा खोर्सानी टिप्न आएको है। खोर्सानी चाहिँ आम्मा यति दामी फलिरहेको छ, हेर्नुहोस् है। यही ज्यादा चाहिँ छैन है, खानुको लागि चाहिँ दुःख छैन। यस्तो मजाको फलिरहेको छ है, टोकेर खाने खोर्सानी। खोर्सानी पनि टिपेँ है। खोर्सानी चाहिँ अचारसँग खानुको लागि लगेको है। आकाश कालो भएर आयो है। अब चाहिँ पानी पर्छ जस्तो छ। मात्रै 12 बजी चाहिँ पानी पर्ने रहेछ यहाँ चाहिँ। लु यस्तो धुम्मिरहेछ है। अघि त मजाले उक्रेको थियो। परेवा चाहिँ आज पनि आएछ है।
अनि
पिरो खानु नि बाबा, यो त पुरा मेरो सब्जी चाहिँ सुक्खा मिठो मिठो भयो है। बाबालाई अलिकति हालिदिउँ, बाबालाई अर्कै सब्जी छ। यो बाबाको सब्जी। खाना खानु सुरु अब चाहिँ हाम्रो। खाइ ल गाइस।
तिमी फर्स्ट टाइम खुवाएको, मिठो भएछ। पनि छ। मध्य पानी परिरहेछ। सबैजना हामी चाहिँ यहाँ खानासाना खाएर आफ्नो आफ्नो ड्युटी जानु आँटेको थियो है बारीतिर। अब चाहिँ पानी पर्यो, नानीहरू चाहिँ बर्थडेमा गएको छ, घनाघोर पानी आइरहेछ है। अहिले भने चाहिँ एक झर मजाले पानी परेर चाहिँ उक्रिराखेको छ है। यस्तो मजाले पानी आएर चाहिँ यस्तो दामी देख्छ उक्रियो भने चाहिँ हाम्रो गाउँघर चाहिँ है। ल है साथीहरू, अब चाहिँ खानासाना पनि खायौँ है, गाईबस्तुलाई दाना पानी पनि दिइसकेँ। अब चाहिँ म फुलको बिरुवा लिनु गएको बारीमा है, तिते चाङ्गे फुल रोप्नु पऱ्यो भनेर। अहिले पानी आयो फेरि रह्यो है। अब चाहिँ जाँदैछु बारीमा, फुलको बिरुवा ठुल्ठुलो भइसकेको छ, रोपिहाल्नु पऱ्यो है। ल है साथीहरू, फुलको बिरुवा चाहिँ यहाँ छ मेरो है। फुलको बिरुवा चाहिँ यतिको भएको छ, यसलाई चाहिँ सबै उखालेर लगेर रोपिदिने है। कस्तो मजाको भएको छ नि त फुलको बिरुवा चाहिँ, ठुल्ठुलो भइसकेछ। अस्ति रोप्नुपर्ने है, यो चाहिँ ढिलो भयो। यस्तो अग्लो अग्लो भएको छ फुलको बिरुवा चाहिँ है, कस्तो दामी देखिरहेछ। बिरुवा चाहिँ सबै उखालेँ है। पर दिदीले पनि माग्नु भएको थियो, अलिअलि राखेको छु, मसिनो बढ्छ होला है। अहिले त दिदी छैन अरे घरमा। ए यतिको चाहिँ उखालेको छु, अब गएर रोप्ने। साथीहरू फुलको बिरुवा पनि उखालिसकेँ, अब चाहिँ घरतर्फ लागेँ है। घरमा गएर रोप्नुपर्छ, फेरि पानी आउँछ, लगेर चाहिँ रोपिहाल्छु है। कस्तो दामी भएको छ नि त फुलको बिरुवा चाहिँ। साथीहरू फुल पनि लिएर आएँ है। यहाँ छेउछेउ छेउछेउ ऊ परसम्म रोपिदिने है, यता पनि जग्गा जग्गा भित्र पनि हालिदिने। त्यस्तो खासै जग्गा चाहिँ छैन रोप्ने है, अब यस्तै छेउछेउतिर रोपिदिन्छु। यहाँदेखिको चाहिँ माथिल्लो साइड तल्लो साइड गर्दै है मैले चाहिँ रोपिदिइसकेँ यतातिर है। अब चाहिँ अगाडि चाहिँ यता चाहिँ भित्ता साइड पनि अलिअलि हाल्दै है। यो चाहिँ अब यति बाँचेको छ, यो चाहिँ फेरि घर पल्लोपट्टि पनि रोप्नुपर्छ नि त। यो चाहिँ घर पल्लोपट्टि है, यता चाहिँ ड्याम्मै लगाइदिएको छु छेउ छेउ छेउ, सर्नु चाहिँ सर्छ होला। मैले चाहिँ ड्याम्मै फुल पनि रोपिदिएँ परसम्म नै, उतापट्टि पनि रोपेँ है। यसको पनि सयपत्रीको फेद फेदमा हालिदिएको छु, ड्याम्मै मजाले रोपिदिएँ है। अब चाहिँ फेरि पानी पर्ला जस्तो पनि भइरहेछ है, पानी आउँछ होला सायद, छिटो आउँदैछ।
यस्तो गरम भइरहेछ यस्तो दिनमा। भाइ,
हेलो भन्देऊ, हेलो भन्देऊ न।
मकै खोइ, मकै खै देखाउ त मकै।
देखाउ मकै देखाउ।
आप्पै मलाई पनि देऊ न अन्त, मलाई दिँदैनौ?
नो भन, नो भन,
कत्रो यता हेर त, हाम्रो भाइभन्दा ठुलो देखिरहेको छु मैले त।
नखेला न।
मकै भुटेर खानुलाई है छोडाउनु हुँदै रहेछ। मकै खाने भाग आयो है, चर्के घामको दर्के पानी